नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। स्थानीय तहको निर्वाचन भएको पनि 1.5 वर्ष पुगिसकेको छ। त्यसै अनुसार गाउँपालिका र विभिन्न नगरपालिकाहरूले न्यायिक संरचना सञ्चालन गरिसकेका छन्। आजको कार्यक्रममा हामी सुदूरपश्चिममा स्थानीय सरकार कसरी हुँदैछ न्याय सम्पादनको काम, यसै विषयमा अछाम जिल्लाको मङ्गलसेनमा छलफल गर्दैछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ अछाम जिल्लाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसद रामबहादुर विष्टजी हुनुहुन्छ।
नमस्कार।
त्यसै गरी हामीसँग हुनुहुन्छ मङ्गलसेन नगरपालिकाका उपप्रमुख सरिता उपाध्याय र यहाँ विभिन्न गाउँपालिका नगरपालिकाका प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू पनि यहाँ हुनुहुन्छ।
नमस्कार।
त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद आचार्यज्यू पनि हुनुहुन्छ अछाम जिल्लाका र विभिन्न सरकारवाला व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। म यहाँहरू सबैलाई स्वागत गर्छु, कार्यक्रममा स्वागत छ। यहाँ मैले धेरै महिलाहरूको सहभागिता देखेको छु। यहाँहरूले स्थानीय सरकारबाट कस्तो खालको न्याय पाउँदै आउनुभएको छ, यहाँहरूका अनुभव लिन चाहन्छु म।
धर्मी दानी विवाह गर्यो बुढाले त्यस्तरी अब त्यस्तरी मेरो नागरिकता पनि बन्या छ पो। अब नागरिकता पनि बन्यो नगरपालिका।
कुन नगरपालिकामा जानुभएको यहाँ?
मगल छैन।
कति समय अगाडि हो?
साउनका महिना।
के समस्या लिएर जानुभएको थियो भन्नुहोस् त?
विवाह गर्यो अब त्यस्तरी अब म।
श्रीमानले अर्को विवाह गरेर जानुभएको?
हजुर।
दोस्रो विवाह रोकियो कि रोकिएन त?
इन्डिया लैगयौँ ल।
अहिले यहाँ हुनुहुन्न?
नाइ।
तपाईँ नगरपालिकामा के भनेर जानुभएको थियो? विवाह, उहाँको विवाह बदर होस् भनेर जानुभएको थियो कि अथवा कारवाही होस् भनेर के भनेर जानुभएको थियो?
बहुविवाह मुद्दा दिन गया हौँ, अब त्यस्तै भयो।
अनि तपाईँ नगरपालिकामा गएपछि तपाईँले नागरिकताको लागि आफ्नो समस्या राख्नुभयो, पाउनुभयो नागरिकता?
हजुर। पाउनुभयो हजुर।
विवाह दर्ता थियो कि थिएन तपाईँको?
पहिला त थियो, पहिला पोली गयो विवाह त मन्नापछि अब उहाँ नगरपालिका डन्डामा हेरेर विवाह दर्ता भयो।
विवाह दर्ता पनि भयो?
हजुर।
मेरो नाम रामकुमारी शाही, नगरपालिका 12, मगलसेन। न्याय समितिमा गएको हो। अनि उसले चाहिँ बहुविवाह गरेर निवेदन पनि पेस गरेको हो। अनि त्यो कुन ठाउँ छ के छ थाहा छैन। अनि केटी लगेर गएको हो। मेरो नागरिकता पनि बनाएको थिएन अनि विवाह दर्ता पनि बनाइदिएन। अनि नगरपालिकामा गएर नागरिकता पाऊँ, न्याय पनि पाऊँ भनेर आएको हो।
पाउनुभयो?
नागरिकता पाइयो।
यो कहिलेको कुरा हो तपाईँ जानुभएको भन्नुहोस् त?
अनि मङ्सिर 13 गते।
यही मक्सिरमा।
हजुर।
दोस्रो विवाह गरेको कहिले हो?
मङ्सिर 13 गते।
तपाईँको नागरिकता थिएन, नागरिकता बन्यो,
नागरिकता थिएन, नागरिकता बनाइदिएन। अनि त्यहाँबाट पछि नगरपालिकामा गएर नागरिकता पाऊँ भनेर।
पाउनुभयो।
हजुर पाइयो।
विवाह दर्ता थियो कि थिएन?
थिएन विवाह दर्ता।
अहिले विवाह दर्ता भयो?
विवाह दर्ता भएको छैन।
बच्चा बच्ची पनि छन्?
बच्चा एउटा छोरा छ 3 वर्षको।
अनि विवाह दर्ता गर्नुभएको थिएन?
विवाह दर्ता गरेको थिएन, गरिदिएन उसले।
धर्मी दानीले जस्तै तपाईँले पनि विवाह दर्ताको लागि त्यहाँ पहल गर्नु भएन?
पहल हुँदैन अरे, श्रीमान नभएर हुँदैन।
हजुर सरिताजी, तपाईँकै नगरपालिकाको न्यायिक समितिमा चाहिँ उहाँहरूले न्याय पाउनुभएको होइन?
हजुर हजुर।
स्थानीय सरकारले काम गर्दा तपाईँलाई कस्तो खालको अप्ठ्यारो परेको छ? उहाँहरूलाई न्याय दिलाउनका लागि तपाईँहरूलाई कस्तो खालको वातावरण छ भनिदिनुहोस् न।
न्याय दिलाउनको लागि वातावरण अप्ठ्यारो हुने, असहज हुने खालको छैन। खालि न्यायिक समितिमा निवेदन आएको निवेदन प्रकृति हेरेर मात्रै हामीले त्यसलाई अगाडि बढाउनुपर्छ। अघि मात्रै 12 नम्बर वडाको भन्नुभयो बहुबिहाको केसलाई उहाँको निवेदन मङ्सिर 13 गते केटी भगाएको भनेर म कहाँ निवेदन ल्याउनु भयो। त्यो निवेदनलाई मैले दर्ता नगरिकन सिधै मैले प्रहरी प्रमुखज्यूसँग मैले समन्वय गरेर त्यो निवेदनसहित उहाँलाई महिलालाई त्यही जिल्ला प्रहरीमा पठाएँ। कस्तो किसिमको निवेदन छ, दुवै पक्ष बोलाएर, पीडक र पीडित पक्ष नै बोलाएर त्यसरी मेलमिलाप गरिएको छ। र धर्मी दामीको कुरामा उहाँले विवाह दर्ता पनि गरे, नागरिकता पनि पाएँ भन्नुभयो। उहाँको विवाह दर्ता कस्तो भएको थियो भने विवाह दर्ता भएपछि उहाँलाई आफ्नो श्रीमानले विवाह दर्ता कागज राख्न दिएको पनि रहन्छ, आफै पोलेर फालेको रहेछ। उहाँलाई केही छोराछोरीको जन्म दर्ता पनि उहाँलाई राख्न दिएको रहन्छ, उहाँलाई टर्चर दिइराखेको रहेछ। अनि उहाँ नगरपालिकामा निवेदन लिएर आइसकेपछि सबै कुरा बुझ्दाखेरि मेरो विवाह दर्ता गरिसकेको छ, म यहाँ आइथेँ भन्ने कुरा गर्नुभयो। उहाँ त सबै महिलाहरू पनि आउनुभएको थियो, छिमेकी महिलाहरूलाई र वडाध्यक्षसँग समन्वय गरेर उहाँले आफै भन्नुभयो कि म यति बेलासम्म यहाँ आइथेँ भनेर त्यही अनुसारको ढड्डा फर्काएर हामीले हेऱ्यौँ र उहाँको पुरानो विवाह दर्ता भएको थियो, त्यही अनुसार हामीले विवाह दर्ता उपलब्ध गराएर अनि उहाँलाई फेरि माइतबाट आफ्नो आमा बुवाको नागरिकता लिएर आउनुहोस् भनेर उहाँको माइती पनि ढकारी गाउँपालिका हो, त्यहाँ पनि त्यहाँको उपाध्यक्षलाई फेरि मैले समन्वय गरेर अनि उहाँको आमासहित यहाँ आएर अनि त्यसरी नागरिकता पाउनुभएको हो। निवेदनलाई मात्रै हेरिन्छ र
तपाईँ न्यायिक समितिको संयोजक भइसकेपछि यहाँहरूले न्यायिक संरचना सञ्चालन गरिसकेपछि कतिवटा उजुरीहरू आएका छन् त?
उजुरीहरू गत वर्ष 74-75 सालमा 8वटा उजुरी मात्रै आएको थियो।
हजुर,
त्यसमा 5वटा उजुरीलाई निवेदनहरूलाई बोलाएर मेलपत्र गरेरै पठायौँ र 3टा निवेदनहरू सम्बन्धित पीडक पक्ष आएर पीडित पक्ष नै आएर हामी यो आफै मिलाउँछौँ, आफ्नै टोलमा मिलाउँछौँ भनेर साइन गरेरै त्यो निवेदनमा साइन गरेर फिर्ता लिनुभयो। अहिले आर्थिक वर्ष 75-76 को पनि अहिलेसम्म 8वटा निवेदन परेका छन् र यसमा केही निवेदनहरू किनारा लगाइसकेको छ मेलमिलाप गरेर र केही निवेदनहरू प्रक्रियामा छन्।
यहाँ रामकुमारी साईजीको श्रीमानले अर्को विवाह गर्नुभयो।
हजुर
कानुनले त अहिले यो भदौ 1 गते यता चाहिँ बहुविवाहलाई स्वतः नै बदर बनेको छ।
हजुर
अब उहाँको श्रीमानले अर्को श्रीमती विवाह गरेर उहाँ भागिसक्नु भएको छ, तर उहाँ आफ्नै उहाँको चाहिँ विवाह दर्ता छैन।
हजुर।
उहाँलाई कसरी न्याय दिलाउन सकिन्छ त यहाँले?
उहाँलाई अब ओडामा पनि मैले नगरपालिकाबाट ओडामा ओडा कार्यालयमा पनि जानकारी दिएँ, फल्नो केटीलाई फलानु व्यक्तिले भगाएर लगेको हो, उसको 1.5 वर्षको बच्चा छ, उहाँ श्रीमती छ भनेर त्यसरी लगेर उहाँलाई अहिले आधार भनेको उहाँको बच्चाले पोषण भत्ता पाइराखेको छ। बच्चाले पोषण भत्ता पाइराखेको आधारमा नै उहाँलाई नागरिकता दिलाउन हामीले सफल भयौँ र उहाँलाई आधार भनेको अब अर्को जुन केटी लगेको छ उहाँ आएपछि त
नागरिकता त उहाँको श्रीमानबाट दिलाउनु भयो नि यहाँले, श्रीमानको नामबाट।
हजुर
अनि उहाँको श्रीमानबाट नागरिकता दिइसकेपछि त विवाह दर्ताको लागि सिफारिस गर्न पनि त समस्या छैन नि।
विवाह दर्ताको समस्या छैन। अब अर्को विवाहलाई दोस्रो बिहाको जुन केटी लग्यो उसलाई बिहा दर्ता नगर्ने भनेर हामी ओडामा कार्यालय गऱ्यौँ र नगरपालिकामा।
त्यो त यहाँले गर्नै पाउनुहुन्न, कानुनले नै अवैधानिक हो। दोस्रो विवाह चाहिँ पहिलो विवाहको सम्बन्ध विच्छेद नभएसम्म दोस्रो विवाह गर्न पाइँदैन भन्ने त अहिले कानुनमा छ, बदरै हुन्छ, स्वतः नै बदर हुन्छ, श्रीमती नै मानिँदैन त्यसलाई भन्ने।
हजुर हजुर बदर हुन्छ। हजुर
तर उहाँको विवाह दर्ता त गरिदिनु पर्यो नि यहाँले, उहाँको छोरा छ।
हजुर। उहाँको विवाह दर्ताको लागि अब उहाँको श्रीमान पुगिसकेपछि मात्रै उहाँलाई पनि
अनि श्रीमान अर्को विवाह गरेर भाग्ने, अनि त्यही श्रीमानको बच्चा छ उहाँसँग, अनि त्यही श्रीमान आएर दस्तखत गर्नुपर्छ।
अहिले 75 भदौ 1 गते लागू भएको कानुन बहु बिहा गर्न हुँदैन भन्ने मात्रै, दोस्रो बिहा गरेपछि बिहा दर्ता हुँदैन मात्रै छ। यस्ता समस्याहरू आउँदै गर्दा समस्यालाई समाधान गर्दै जाँदा सबै ग्रामीण भेगमा महिला पुरुषहरूले बुझ्ने कुरा पनि हो र काम गर्दै जाँदा हामी पनि अभ्यासबाटै बुझ्ने कुरा हो।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हजुर, म एकैछिन यहाँलाई रोक्छु। रामबहादुर विष्टजी, तपाईँले सुनिहाल्नुभयो, यहाँ धेरै अछाम जिल्ला, त्यसमा पनि सुदूरपश्चिम, जहिले पनि महिलामाथि भएका हिंसाका घटना चाहिँ बढी बाहिर आउँछन्। हामी अहिले यो मङ्गलसेन नगरपालिकामा छलफल गरिरहेका छौँ। दुईजना महिला त बहुविवाहबाटै पीडित हुनुहुँदो रहेछ
जुन विषयवस्तु आयो हाम्रो मगलसेनको उपमेयर एकदम एवं संयोजकजीले त यथार्थ भनिसक्नुभयो यहाँका समस्या बारेमा। तर कमी कमजोरी के देखियो भन्दाखेरि न्यायिक समिति गठन भएको छ। अब त्यसले गर्नुपर्ने काम त छोटकरीमा अलिकति लेखेको छ, संविधानमै व्यवस्था गरेको कुरा भयो र प्रशिक्षण नभएको अवस्था देखियो। यो समयमा 1.5 वर्ष सरकार बनेको भइसक्यो, प्रशिक्षणै छैन, कसरी आफै थाहा पाउने कुराहरू? जब बच्चा छ, एउटा श्रीमती अथवा एउटा आमा छ, उसको छोरा छ भनेदेखि स्वाभाविक रूपमा उसले नागरिकता पाउनुपर्ने अथवा विवाह दर्ता पनि पाउनु पर्यो।
र विवाह दर्ता पनि पाउनुपर्छ। घर परिवारमा त अरू त हुनुहुन्छ,
अरू पनि छन्, साथी सरजमिन हामी गर्न सक्छौँ, टोलका गाउँका दाजुभाइलाई राख्न सक्छौँ। यो के हो त, यसलाई अन्याय परेको हो कि होइन भन्दाखेरि अन्याय परेको हो, यसले यसको विवाह दर्ता हुनैपर्छ भन्छ दाजुभाइले, विवाह दर्ता गर्नुपर्छ भन्छु म।
अब गर्नुपर्छ भनेर मात्रै भएन, अब उहाँले भोलि नै कसरी पाउने भनिदिनुहोस् न।
अब त्यो त सुझाव अब कसरी पाउने त, यो जहाँबाट पाउने विवाह दर्ता जहाँ हुने हो त्यहाँ गर्नु पर्यो। किन भन्दा छलफल भयो नि त, आज सबै निकाय बसे छलफल भयो नि, जानकारी भयो नि त। तपाईँ मार्फत हामी सबै बसेर छलफल गऱ्यौँ कि कहाँ कुरा अड्किया छ भन्ने थाहा भयो नि त। त्यसले गर्दा विवाह दर्ता गर्दाखेरि समस्या कहीँ रहन्छ नि त। अब ऊ लोग्ने आउँछ कि आउँदैन ठेगान छैन, नआउँदासम्म त निलम्बन राख्ने र उसको श्रीमतीलाई दिनुपर्ने सुविधाहरू अनि विवाह दर्तादेखि लिएर अरू सबै गर्ने, यो गर्दा हुन्छ जस्तो मलाई लाग्छ है।
यहाँहरूले नै संसदबाट भर्खरै एउटा कानुन पास गर्नुभएको छ, फौजदारी अपराध संहिता र देवानी समिता, अहिले यसले चाहिँ बहुविवाहलाई चाहिँ स्वतः नै बदर भनेको छ, बालविवाह पनि स्वतः नै बदर भनेको छ।
हो,
तर समाजमा अहिले पनि त बहुविवाह चाहिँ भइराखेको रहेछ, तर अब त्यो कसरी हुन्छ त बदर भनिदिनुहोस् न।
त्यही त स्वतः बदर भनेपछि उसले एउटा दुईटा जति विवाह गरेर गए पनि ती पछि गरेका विवाह स्वतः बदर हुने हुन्थ्यो।
भनेको तिनले कानुनी मान्यता पनि पाउँदैनन्,
उसले कुनै नागरिकता पनि पाउँदैन, कानुनी न्याय पनि उसले पाउने होइन,
बहुविवाह पनि भन्नै मिलेन नि, कानुनले त उसलाई चिन्दै चिन्दैन।
चिन्दैन, उसलाई चिन्दैन। उसलाई त अब उसै लोग्नेलाई चिन्ने हो। ऊ सुध्रिएर आयो भनेदेखि त्यो निलम्बन भएको श्रीमान पनि उसको सही श्रीमान त हो नि, आखिरी त्यही हुने हो।
अब यहाँ त अछाम जिल्लाबाट दुई दुई पटक प्रत्यक्षमा निर्वाचन जित्नुभएको व्यक्ति अहिले समानुपातिकमा हुनुहुन्छ। यहाँ हिंसा भोगेका महिलाहरूका दुईजनाका कुरा सुन्यौँ हामीले। यो समाजमा यी हिंसाका स्रोत चाहिँ के हुन् जस्तो लाग्छ नि यहाँलाई?
शिक्षाको क्षेत्रमा पनि कमी हो होइन, चेतनाको पनि कमी हो, जानकारीमूलक नभएर पनि हो। अब जे भइराखेका छन्, अब हिंसा एउटा कुरा हो, अब बलात्कार यसैमा जोडिन्छ, महिला हिंसादेखि लिएर सबै कुराहरू आउँछन्। हाम्रै सुदूरपश्चिमको महेन्द्रनगरमा एउटा 13 वर्षको बालिकामाथि सामूहिक बलात्कार गरेर उसको हत्या गरियो। यो त छानबिनको विषयमा छ नि। 7 नम्बर प्रदेश मात्र होइन, देशभरि लाग्यो, सरकार लाग्यो छानबिन गर्न, त्यसको निराकरण हुँदैन। अन्तर्राष्ट्रिय क्षेत्रमा यो मुद्दा उजागर भइराखेको अवस्था छ। अनि यो किन हुँदैन, त्यो कहाँ लुकेर बसेको छ? यो त सरकारले जान्ने विषय हो नि।
यहाँहरू पनि त सरकारमा हुनुहुन्थ्यो,
सरकारमा भनेको तपाईँलाई मैले प्रष्ट भन्न पर्छ, सरकार
यो त चक्रव्यूह नै हो, कहिले कोही सरकारमा कहिले कोही सरकारमा। तर त्यस्ता हजारौँ निर्मला पन्त जस्ता व्यक्तिहरू अहिले पनि बलात्कृत भएका छन् नि।
हामी अहिले बहुदलीय व्यवस्थामा छौँ, एकदलीय व्यवस्था छैन। सरकारमा म प्रतिपक्षको सांसद हो, अहिले प्रतिपक्ष सचेत गराउने हो, सरकारलाई यो काम गलत भयो है, ठिक ढङ्गले गर भनेर भन्ने हो हामीहरूले। त्यो सरकार गरिराखेको छैन। एउटा आश्चर्य लाग्दो कुरा यो भइराखेको छ। लम्बे तान छानबिन मात्रै हुने, समिति गठन मात्रै हुने, आयोग गठन मात्रै हुने, त्यसको रिजल्ट केही नआउने।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। यहाँ वडा नम्बर 12 को अध्यक्ष आउनु भएको छ,
मेरो नाम प्रेमबहादुर रावल, मङ्गलसेन नगरपालिका वार्ड नम्बर 12 वडा अध्यक्ष हो। रामकुमारीलाई जुन बहुविवाहको समस्या आइसकेभन्दा पछि मलाई उहाँले मौखिक रूपमा जानकारी गरेको थियो र त्यो जानकारी गरिसकेपछि मैले मङ्गलसेन नगरपालिकाको न्यायिक समितिमा जानुहोस्, त्यहाँ तपाईँलाई न्याय पाइन्छ भनेर उहाँलाई सल्लाह दिएको थिएँ। र सल्लाह दिइसकेभन्दा पछि ऊ त्यो मङ्गलसेन नगरपालिका स्वयं उहाँलाई ल्याएर म त्यो न्यायिक समितिमा आएको थिएँ र हामीले केही त्यो उनको समस्याको विषयमा छलफल गऱ्यौँ। नागरिकताको विषयमा जो छ, नागरिकताको विषयमा केटाले पहिला उहाँले विवाह दर्ता गरेको रहेनछ। विवाह दर्ता नभएर नागरिकता नबन्ने। त्यसभन्दा पछि मैले प्रमुख जिल्ला अधिकारीज्यूसँग सल्लाह गरेँ, विवाह दर्ता प्रमाणित गर्न मिल्छ भन्ने कुरो आइसकेपछि पछि मैले उनको विषयमा नागरिकताको विषयमा विवाह दर्ता प्रमाणित गरेर उनको नागरिकता बनाएको हो।
अनि नागरिकताका लागि विवाह चाहिँ प्रमाणित भयो होइन, अनि विवाह दर्ता गर्न चाहिँ केले रोक्यो?
विवाह प्रमाणित विवाह दर्ता अब अहिलेको अब कानुनी रूपमा के छ, अब हामीले पनि खासै नबुझेको कुरो हो। त्यसले किनभने अहिलेसम्म हामीले गर्ने प्रक्रिया भनेको त विवाह दर्ता गर्दाखेरि दुला र दुलै, श्रीमान श्रीमती दुइटै हुनुपर्छ, त्यसपछि मात्र हामीले विवाह दर्ता गर्ने गरेका छौँ।
विवाहका लागि चाहिँ कहाँ लेख्या छ भनिदिनुहोस् न एकछिन।
अब त्यो अहिलेसम्म हामीले त्यही अनुसार काम गरे।
तपाईँहरूको प्र्याक्टिस हो, अहिले चाहिँ कहीँ लेख्या छ?
त्यो लेखेको त खास अब मैले पनि त्यो मैले पनि हेरेको छैन। अहिलेसम्म हामीले गर्दाखेरि विवाह दुइटै अब श्रीमान श्रीमतीलाई लिएर नै त्यो गर्ने भएकोले अब त्यो हामीले त्यही गरेका छौँ।
म कृष्णप्रसाद ढुङ्गाना मङ्गलसेन हो, बारको अध्यक्ष पनि। वास्तवमा अहिलेको वर्तमान फौजदारी अपराध संहिताले दोस्रो विवाहलाई अवैध मानेको छ, त्यसलाई वैधता कानुनी प्रमाणित गरेका छैन। यहाँ धेरै जस्ता महिलाहरू अहिले पनि पीडित छन्। पीडित के कारणले छन् भन्दा यो विश्वव्यापी हो, हामी जस्ता देशहरू थुप्रै छन्। राजनीतिक ढङ्गले पनि अचेतनशील छन्, सांस्कृतिक ढङ्गमा पनि चेपिएकै छन्, धार्मिक दृष्टिकोणले पनि महिला वर्ग योबाट पनि अछुतो छैन, दबिएकै छन्।
हस्, धन्यवाद यहाँलाई।
अहिलेको यो विवाह दर्तासँग सम्बन्धित विषय जुन आयो, विवाह दर्ताको कुरा अहिलेको मुलुकी संहिता, रामकुमारी साई, मुलुकी संहितामा अब अहिले बिहा दर्ता गर्ने अधिकार स्थानीय पञ्जिका अधिकारीको, वडाध्यक्ष अथवा स्थानीय मेयर उपमेयर कसैको पनि होइन, उहाँलाई जिम्मा दिएको छ, कानुनले प्रष्ट पनि गरेको छ।
रामकुमारी साई। हजुर,
सकभर बिहा दर्ता हुँदाखेरि पति पत्नी दुइटैको उपस्थिति अनिवार्य हो र अब समय परिवेशमा पति पत्नी नभएको अवस्थामा पनि केही कन्डिसन राखेर बिहा दर्ता हुने अवस्था छ। उहाँको 13 गतेको घटना हो, उहाँ 13 गतेको घटना लगत्तै उहाँ सम्पर्कमा आउनुभयो। उहाँको छोराको बच्चाको जन्मदर्ता थियो अनि नागरिकताको लागि पनि सम्पर्क गर्नुभयो र नागरिकताको प्रोसेस कसरी बन्न सक्छ भने सासूलाई ल्याएर शनाखत गरेर नागरिकता बनिसकेपछि अब बिहा दर्ताभन्दा माथिल्लो कागज बनिसकेको छ।
यो कुरा नागरिकता मैले उहाँहरूलाई चाहिँ जसरी पनि उपलब्ध गराउन सकिन्छ भनेर मैले पनि सहजीकरण गरेँ। र यस्तै अरू महिलाहरू जो पर्नुहुन्छ, जस्तो जबरजस्ती करणीबाट बच्चा जन्मियो अथवा अन्य कारणबाट जन्मेको बच्चा आमा मात्रै गए पनि अहिलेको मुलुकी संहिताको बिहाबारी महलले त्यो प्रमाणित भएपछि बिहा दर्ता गर्न सकिने व्यवस्था राखेको छ। बिहा दर्ता गर्न सकिन्छ। तर अहिले मैले यो पहिला भइसकेका बिहाहरूलाई दर्ता गर्न नसकिने सन्दर्भमा हामीले कतिपय कागजहरू नपुगेको सन्दर्भमा स्थानीय सरजमिन मुचुल्का गरेर वडा अध्यक्षले विवाह प्रमाणित गरिदिएको आधारमा पनि मैले नागरिकता यहाँ जारी गर्ने गरिरहेको छु।
हजुर, हस्। प्रहरीमा त्यो बहुविवाहकोमा पनि स्पष्ट पारिदिन होला अनुरोध गर्छु।
यो बहुविवाहको सन्दर्भमा चाहिँ
रामकुमारीजीको श्रीमानले चाहिँ यो अहिले मक्सिरमा होइन 13 गते विवाह गरेर उहाँ चाहिँ घर छोडेर जानुभएको छ। अब उहाँको विवाह चाहिँ नि कसरी बदर हुन्छ भनिदिनुहोस् न।
यो रामकुमारी साईजीको हामी कहाँ चाहिँ जाहेरी चाहिँ आइपुगेको अवस्था छैन। उहाँको श्रीमान हराएको सन्दर्भमा खोज तलासको लागि निवेदन हामी कहाँ आइपुगेको हो। त्यही अनुसार हामीले खोज तलास कार्य अगाडि बढाइरहेका छौँ। नेपालभरिका सम्पूर्ण प्रहरी कार्यालयमा खोज तलासको लागि उहाँहरूको हुलिया परिपत्र गरिएको अवस्था छ। अब विवाह बदर भन्ने कुरा चाहिँ कस्तो हो भन्दाखेरिमा जो दोस्रो श्रीमती भएर आउनुहुन्छ उहाँले चाहिँ पहिला पहिलाको कानुनमा अंश पाउने लगायतका कुराहरू थिए, त्यो चाहिँ नपाउने कुरा हो, त्यसैले त्यसलाई बदरै भन्छ।
अब उहाँको पनि विवाह दर्ता भएको छैन, यदि उहाँको श्रीमानले अर्को विवाह गरेर जानुभएको छ भने स्थानीय सरकारले उहाँको दोस्रो श्रीमतीको विवाह दर्ता गरिदिनु भयो भने त उहाँ पहिलो हुनुभयो नि, त्यस कारणले उहाँको विवाह दर्ता त अहिले आवश्यक छैन।
उहाँको चाहिँ के भयो भने बिहा दर्ता फर्मली बिहा दर्ता नभए पनि अब उही श्रीमानको नामबाट उहाँले नागरिकता लिइसक्नुभयो, त्यसैले उहाँले उहाँको अब आउने महिलाको विवाह स्वतः बदर हुन्छ। त्यसैले नागरिकता उही श्रीमानकोबाट उहाँले लिइसके पछाडि अब उहाँको कसैले पनि यस पछाडि आउनेले चाहिँ पाउँदैन।
हस्, धन्यवाद यहाँलाई।
गाउँको मान्छेले त तेरो श्रीमानले लिएर गएको छ यस्तो भनिरहेछन्, तर मैले देखेको छैन आफूले। अहिले म माइती घरमै छु अनि मसँग एउटा 5 वर्षको छोरी नै साथमै छ।
अनि तपाईँ कति पटक जानुभयो कि भएन त उजुरी गर्न?
4-5 चोटि भइसक्यो। अनि त्यति हुँदा नि त्यहाँबाट मिलाएरै घर फर्क्यो। अनि घर फर्किने बित्तिकै 1 वर्ष पुगिसक्यो यो साउनमा, अहिलेसम्म फोन कन्ट्याक्ट त्यो केही छैन। अनि विवाह दर्ता नागरिकता बनाऊ भनेर त्यो झगडाको विषय बिचमा त्यस्तो भन्ने बित्तिकै मैले भागेर गइहाल्नु भयो। त्यहाँपछि
विवाह दर्ता नि भएको छैन, नागरिकता पनि छैन, बच्चाको जन्म दर्ता छ?
छैन छैन। अनि हजुर,
कसको नाममा छ बच्चाको जन्म दर्ता?
मेरो अनि श्रीमानको सासू ससुराको नाम छ।
नाम छ।
हजुर,
अनि तपाईँ विवाह दर्ताका लागि नागरिकताका लागि तपाईँ कहाँ कहाँ जानुभयो भन्नुहोस् त?
नगरपालिकामा एकचोटि गएँ, अनि त्यता पनि श्रीमान नभएर हुँदैन, किन तँलाई नागरिकताको श्रीमानै हुनुपर्ने भन्ने क्या छ, माइतीको ल्याएर बनान भनेर पनि। अनि मलाई वडा अध्यक्षले पनि त्यतिसम्म त्यहीँनिर हुनुहुन्थ्यो, त्यस्तो त्यस्तो भन्यो। अनि
कति नम्बर वडा हो तपाईँको?
10 नम्बर
10 नम्बरको वडा अध्यक्ष चाहिँ आउनु भएको छ।
मेरो नाम नेत्रबहादुर रावल, मङ्गलसेन नगरपालिका वार्ड नम्बर 10 को वडा अध्यक्ष। उहाँको वडामा अहिलेसम्म हाम्रो वडामा गएर अब त्यस्तो खालको नागरिकता बनाइदिनु पर्यो, बच्चाको जन्म दर्ता गराइदिनु पर्यो भनेर आउनु भएको थिएन। वडाभन्दा पनि मेरै टोलको कुरा हो यो, मलाई सबै कुराहरू उहाँको विषयमा थाहा छ।
अनि उहाँ भागेर एक वर्षदेखि बेपत्ता हुनुहुन्छ, उहाँको श्रीमानसँग उहाँको सम्पर्क नै छैन, उहाँ घरमा नै बस्नु भएको छ, उहाँको सन्तान छ। अनि त्यही श्रीमानले चाहिँ दस्तखत गरेर नागरिकता दिनका लागि त जनप्रतिनिधित्व चाहिँदैन होइन र?
जनप्रतिनिधि पनि नानी हामी पनि दिन सक्छौँ, तर उहाँले अब त्यसभन्दा पछि उहाँले पहल पनि गर्नुभएको छैन, वडामा पनि आउनु भएको छैन।
तपाईँहरूले दिन सक्नुहुन्छ नि, त्यो सिफारिस गर्न सक्नुहुन्छ।
अब त्यसभन्दा अगाडि पनि मेरो अब घर नजिकै भएको कारणले तिनीहरूलाई को माइती पक्षबाट पनि केही मान्छेहरू आएको थिए। मैले स्वयंले त्यहाँबाट अब तिनीहरूले झगडा गर्नु हुँदैन, जाऊ बाबु घरै जाऊ भनेर मैले उहाँको घरसम्मलाई पुर्याएर आएको। लभ म्यारेजको हिसाबले उहाँले विवाह गरिकन त्यति राम्रो सम्बन्ध बनाएर पछि गएर अब एक्कासी तिनीहरूको सम्बन्ध कसरी बिग्रियो, हाम्रो चाहिँ वडामा उहाँहरू अब न्याय दिनु पर्यो भनेर आएको छैन। अहिलेको कानुनमा यदि उहाँ आयो भने हामी पूर्ण रूपमा उहाँलाई सहयोग गर्नेछौँ।
अब उहाँ चाहिँ यदि तपाईँको वडामा आउनुभयो भने नागरिकताका लागि सिफारिस गर्न र विवाह दर्ताका लागि पनि सिफारिस गर्न त सक्नुहुन्छ नि यहाँ।
मजाले मजाले सकिन्छ।
तपाईँ सुन्नुभयो, तपाईँ जानुहुन्छ नि अब वडामा?
अझ पटक पटक खै अझ त्यस्तै भन्ने हुन् कि वडा अध्यक्षले पनि हुन्न, श्रीमान छैन भनेर पहिला यस्तो भन्नुभएको थियो त्यहाँ नगरपालिकामा जाँदाखेरि। फेरि अब त्यत्तिकै आउनु पनि गाह्रो हुन्छ, टाढो एकदम 1-2 घन्टाको बाटो, बान्नाथोली भनेपछि टाढै हुन्छ।
कति टाढा छ तपाईँको घर?
अब
सरिताजी, उहाँ त नगरपालिकामा पुग्नु भएको रहेछ नि त। उहाँहरू जस्ता व्यक्तिलाई त न्याय दिलाउनका लागि त यहाँहरूको पहल देखिएन नि त।
हजुर
उहाँ त फर्केर जानुभयो, निराश भएर जानुभयो। एकपटक त यहाँ कम्तीमा न्यायिक समितिमा त पुग्नु भएको रहेछ उहाँ।
हो, जायज कुरा हो। उहाँ न्यायिक समितिमा वडा कार्यालयमा पुगेर यति पटक उति पटक होइन, उहाँ न्यायिक समितिमा पुग्नुभयो।
अनि कतिपटक धाएपछि मात्रै पाउँछ नि त न्याय।
पुगेपछि हामीले श्रीमान हुनपर्छ, जन्म विवाह दर्ता गर्नको लागि श्रीमान श्रीमती हुनपर्छ भनेर त्यो सल्लाह दियौँ। उहाँको कुरा बुझ्दा श्रीमानले बिहा गरेर बसेको पनि छैन, त्यो बुझ्न पनि सकिएन। शङ्खै शङ्खाले उहाँले अर्कै केटी राखेको छ भन्ने हामीले बुझ्न गयौँ। त्यो शङ्खै शङ्खाले तपाईँ बोल्नुभन्दा एकचोटि आफ्नो श्रीमानसँग तपाईँ नजिक हुनु, आफ्नो घर परिवारसँग नजिक हुनु, घर परिवारको समन्वय र घर परिवारले पनि सहयोग गर्यो भने तपाईँको बिहा दर्ता गरेर पनि नागरिकता दिलाउन सकिएला, तपाईँले पनि आफ्नो तर्फको समन्वय गरिराख्नु भनेर त्यो सुझाव दिएर पठाएको। मैले फेरि त्यो बिहा दर्ता पनि हुँदैन, तपाईँले नागरिकता पनि पाउनुहुन्न भनेर ठाडो जवाफ दिएर पनि पठाएको होइन।
यो अछाम जिल्लाको कुरा गर्दाखेरि यहाँ 14 वडा छन्,
हजुर हजुर, मङ्गलसेनमा 14 वटा छन्।
मङ्गलसेनमा 14 वडा छन्।
हजुर,
14 वडामा चाहिँ कतिवटा मेलमिलापकर्ता चाहिँ नियुक्त भएका छन् त अहिलेसम्म?
अहिले मेलमिलापकर्ता नियुक्त गरेको छैन। हामीलाई गत वर्षको उसमा थाहा पनि भएन र यो कार्यक्रम बनाउन पर्छ भन्ने जानकारी पनि भएन। त्यही हामी जीविस समन्वयद्वारा नै प्रशिक्षण पाएपछि वडा वडामा मेलमिलाप बनाउनुपर्छ, गठन गर्नुपर्छ भनेर अहिलेको बजेटमा हामी बजेट विनियोजन गरेछौँ र 1 वडादेखि 14 वडासम्मै मेलमिलाप हामी गठन गर्ने प्रक्रियामा छौँ। अब हामी आफै एक्लैले पनि सक्दैनौँ, हामी
अहिलेसम्म पनि कुनै पनि वडामा मेलमिलापकर्ता चाहिँ नियुक्त भएको छैन।
नियुक्त भएको छैन, हामी त्यो प्रक्रियामा हामी आफैले पनि सक्दैनौँ।
अनि पुरानो संरचनामा जसरी काम गर्दै आएका थिए कर्मचारीहरूले, श्रीमान नभइकन विवाह दर्ता हुँदैन, नागरिकतामा सिफारिस हुँदैन भन्ने मानसिकता त अहिले पनि छ। त्यो त यहाँले परिवर्तन गर्न सक्नु भएको रहेनछ नि त अहिलेसम्म पनि।
त्यो परिवर्तन गर्न त पर्याप्त जनशक्ति
यहाँलाई पनि त अहिले पनि एउटा महिला जसको नागरिकता छैन उसलाई सिफारिस गर्न श्रीमानै चाहिन्छ भन्ने चाहिँ यहाँ जस्तो व्यक्तिलाई चाहिँ कसरी लाग्छ? न्यायिक समितिको संयोजक हुनुहुन्छ यहाँ, यहाँ पनि महिलाको समस्या बुझेर आउनुभएको व्यक्ति हो।
हो। त्यो जस्तो भदौ 1 भन्दा अगाडिसम्म त बाउ बिहा गरे पनि, जस्तो अघि हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले पनि भनिसक्नुभयो, अर्को विवाह गरेर आएपछि उसले अंश पाउने थियो भने हामी त्यसैमा नै थियौँ र
तर उहाँसँग नागरिकता पनि छैन, विवाह दर्ता पनि छैन भने उहाँले न्याय कसरी पाउनुहुन्छ? पहिलो प्राथमिकता त नागरिकता हो नि, पहिचान हो नि उहाँको।
यसो जनप्रतिनिधिले त्यसमा सिफारिस मात्रै गर्ने हो, त्यसमा कर्मचारी पर्याप्त छैन हामीसँग। एउटा कर्मचारीले 3-4वटा वडा पनि हेर्न सकेको छ र त्यसमा अब कर्मचारीले गरे नै पुरानै भयो भन्दा त पुरानोमा बरु कर्मचारी पर्याप्त हुन्थे। एउटा सचिवले नगरपालिका गाउँ चलाइरहेको अवस्था थियो भने अहिले जनप्रतिनिधि भए पनि माथि केन्द्रबाटै कर्मचारी पर्याप्त छैन, हामीलाई जनशक्ति नै छैन, हामीसँग जनशक्तिकै अभाव हो यो यस्तो हुनुको कारण।
हजुर रामबहादुर विष्टजी, यहाँले सुनिहाल्नुभयो, महिलाहरू चाहिँ पुरुषकै कारणले पीडित हुनुहुन्छ। एउटा नागरिकता पहिचान दिनका लागि पनि श्रीमान भागेर गएको श्रीमानै खोज्नुपर्ने अवस्था त अहिले पनि विद्यमान रहेछ नि त यो जिल्लामा, यो नगरपालिकामा। यहाँले के गर्नुभयो त?
जस्तै हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले पनि भन्नुभयो नि त, अनि तथ्यगत रूपमा प्रमाणहरू सबै जुटाइसकेपछि नागरिकता दिन केही गाह्रो छैन, सजिलो छ भन्नुभयो नि उहाँले। सिफारिस तलबाट आउने बित्तिकै नागरिकता पाइने कुरा छ, धेरै गाह्रो विषय पनि केही छैन त्यसमा, होइन? जस्तै अब वडा समिति वडा अध्यक्षले वडाले किन सिफारिस गर्छ भन्दाखेरि तथ्यगत कुराहरू प्रमाणितका आधारमा गर्ने हो। त्यो सिफारिसबाट आएपछि यहाँ त केही कठिनाइ छैन भनिसक्नु उहाँले पनि, त्यो ठिक छ त, के आपत्ति पर्यो यसमा?
तर
लोग्नेलाई खोजिराख्नुपर्छ भन्ने देखिएन नि,
अनि उहाँहरूले त खोजेर त ल्याउन सक्नुहुन्न।
सकिँदैन हो। नसकेको हुनाले व्यवहारिकतालाई पनि हामीले हेर्नु पर्यो। तथ्यगत प्रमाणहरू जुटाउनलाई त्यही वडाका दाजुभाइहरू बसेर होइन, जसरी हामी मेलमिलाप गर्छौँ होइन, एउटा उजुरी आउला त्यसलाई बसेर छलफल गरेर यो ठिक हो, यसले नागरिकता पाउनुपर्छ भन्ने सिफारिस भएपछि त केही गाह्रो भएन यसमा।
तर गाह्रो त भएन भन्नुभयो, त गाह्रो परिराखेको त यहाँले सुन्नुभयो नि, कसरी यसलाई हल गर्ने त?
पर्यो त। एकदम सबै समस्याहरू कसरी हल गर्ने, निवारण कसरी गर्ने भन्ने कुराहरू हामी छलफल गर्दैछु नि, यस विषयमा छलफल गर्दैछु नि। अब संविधानमा पनि व्यवस्था गरेको छ कतिपय कुराहरू।
यहाँ आफूले नागरिकता नपाउनु भएको भए यो राष्ट्रिय मुद्दा हुन्थ्यो होइन?
होइन, उहाँ जस्तो धेरै महिला छन् नि।
तर यतिका धेरै महिलाहरूले नागरिकता नपाउँदाखेरि राष्ट्रिय मुद्दा किन हुँदैन? यहाँ त प्रतिपक्षी दलको एउटा नेता हुनुहुन्छ तपाईँ, उहाँले।
राष्ट्रिय मुद्दा प्रतिनिधि सभामा हामी पटक पटक कुरा उठाइ पनि राखेका छौँ, नउठाए होइन नि।
तपाईँ प्रतिनिधि सभामा होइन, आफ्नो जिल्लामा कहिले परिवर्तन गर्नुहुन्छ त?
हो, त्यसकारण यसमा जस्तै अब उहाँले पनि भन्नुभयो नि, कर्मचारीको समायोजन हुन सकिराखेको छैन, कर्मचारीको अभाव छ, सुझाव दिने मान्छे छैन, प्रशिक्षण हामीलाई छैन। 81 यस्ता मुद्दा आउँछन्, हामी निराकरण गर्ने गाह्रो छ। अहिले संविधान पनि कार्यान्वयनको पक्षमा छ नि त, पूर्ण रूपमा कार्यान्वयन भइसकेको छैन।
यो पितृसत्तात्मक सोचलाई त परिवर्तन गर्नु पर्यो नि।
अहिले यो
एउटा पुरुष बिना चाहिँ महिलाको नागरिकता नै बन्दैन भन्ने मानसिकता त परिवर्तन गर्नु पर्यो नि यहाँहरूले।
पर्यो, हामी लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ अहिले। यो भर्खर अब 1.5 वर्ष त भयो स्थानीय निकायको चुनाव भएको हो।
अब लोकतन्त्र त महिलालाई त आएको रहेनछ।
त्यो आयो घोषणा गर्यो भन्ने बित्तिकै सबै एकैचोटि फुलफिल त हुँदैन नि, तर यसका लागि समय लाग्ने भयो। अनि प्र्याक्टिसमा छौँ हामी अहिले।
अब तपाईँ पटक पटक यही जिल्लाबाट राजनीति गरेर आउनुभयो, तर यहाँकै जनताले यो समस्या भोगिरहेछन् भने त तपाईँको चासोको विषय हुनु पर्यो नि।
यो त हामी के भन्दाखेरि यही व्यवस्थामा आइसके सबै कुरा ठिक हुन्छन् भनेर हामीले लाग्यौँ नि त, परिवर्तन गर्न लाग्यौँ नि। धेरै नेपालीले आफ्नो ज्यान आहुति दिएर यो व्यवस्था ल्यायौँ हामीले। र पहिले पनि समस्या चाहिँ अहिले जिउका तिउ किन छ त? जसरी सरकारै चाहिने पूर्ण बहुमतको दुई तिहाईको सरकार छ, सरकारले पनि हेर्नु पऱ्यो नि कहाँ कठिनाइ छ भन्ने कुरा, निर्देशन दिनु पऱ्यो नि त।
हजुर, अघि सरिताजीले के भन्नुभयो भने अहिले पनि जनशक्ति छैन, राजनीतिक व्यक्तित्वहरूको चाहिँ यो विषयमा विज्ञता होइन, तर हामी कहाँ चाहिँ अहिले पनि कर्मचारी नभएको कारणले यो समस्या भोगिराखेका छौँ भन्नुभयो।
ठिक हो,
स्थानीय सरकारले पनि काम गर्न सकिराखेको छैन। मङ्गलसेन नगरपालिकाकै उदाहरण दिने हो भने चाहिँ 74 चैत 14 गतेको मन्त्री परिषदको निर्णयमा चाहिँ 52जना कर्मचारीको दरबन्दी छ भनेर चाहिँ भनिएको थियो, तर यहाँ अहिले 15जना स्थायी पूर्ति चाहिँ 15जना मात्रै रहेछ। अहिले जनप्रतिनिधिलाई ज्ञानको अभाव छ भने प्रतिपक्षको यो मुद्दा चाहिँ किन हुँदैन संसदमा?
होइन, कर्मचारी समायोजन गर्नेदेखि लिएर कर्मचारीको अभाव छ स्थानीय निकायमा, नगरपालिकामा, गाउँपालिकामा कर्मचारीहरू छैनन्, छिटोभन्दा छिटो पठाऊ भनेर ताकेता गरिराखेका छौँ। सरकारको ढिला सूची भयो, के गर्नुहुन्छ?
अब आफ्नै जिल्लामा चाहिँ कसरी पहल गर्नुहुन्छ त भनिदिनुहोस् न।
नाइँ, आफ्नै जिल्लामा हामीले भन्यौँ नि, यहाँ पनि स्थानीय सरकार छ त, सरकारले आफ्नो निर्णय गर्ने हो, यहाँ स्थानीय सरकार छ।
तर कर्मचारीको अभावमा स्थानीय सरकारले काम गर्न सकिरहेको छैन।
अब स्थानीय सरकारले माग गर्ने हो, माग गरेको छ नि, यो आफै भर्ना गर्न पाउँछ र अहिले स्थानीय सरकारले कर्मचारी भर्ना गर्न विज्ञापन गर्न पाउँदैन। त्यो त माथिकै केन्द्रकै सङ्घीय जुन हाम्रो सरकार छ, ऊ सरकारले नै यहाँ रोकावट गरिदिएको छ नि। यो पटक पटक उठाइरहेको छ हामीले, एजेन्डा बनेकै छ।
हजुर, म एकैछिन। हजुर, हामीसँग साफेबगर नगरपालिकाका उपप्रमुख हुनुहुन्छ विमला बुढथापा।
हजुर,
साफेबगर नगरपालिकामा के छ भनिदिनुहोस् न,
साफेबगर नगरपालिकामा 74-75मा हामीले 8वटा जुन मेलमिलापबाट मुद्दा आएका मुद्दाहरूलाई हामीले मिलाएर पठाइसकेका छौँ, जुन मिलोमतो गरेर राम्रोसँग व्यवस्था गरेर पनि बसिसक्नु भएको छ। यसै गरी हामीले 75-76मा अहिले हामीसँग 3वटा मुद्दा छन्। दुईवटा हामीले मेलमिलाप गरेर घर पठाइसकेका छौँ भने अर्को हामीले 2 चरण बसेर तेस्रो चरणको अब हाम्रो आउने अझ बसाइको तयारीमा छ।
त काम गर्न कतिको अप्ठ्यारो छ भनिदिनुहोस्।
अझैसम्म पनि हामीसँग एउटा न्यायिक समितिमा उजुरी प्रशासक पनि छैन कर्मचारी। जस्तै महिला बालबालिकाका कुरा गर्दाखेरि साफेबगरमा अहिले पनि एकजना महिला तथा बालबालिकाका क्षेत्र अधिकारहरू के कति हुन् भन्ने, हामी त राजनीतिक फाटबाट आएका छौँ तर कानुन पढेको छैन, कानुनको बारेमा कहाँ कसरी जाने भन्ने छैन। त्यसैले हामीले अहिले पनि हाम्रो गाउँठाउँको हिसाबले हामीले मेलमिलाप गरेर घर त पठाएका छौँ, तर आधिकारिक सबै कुरा को कसरी बुझ्ने, एउटा उजुरी प्रशासक कहाँ कसरी गर्ने भन्ने खालका कुराहरू अहिले पनि हाम्रो समस्यामा आएका छन्।
अघि उहाँले भन्नुभएको थियो अहिले पनि मेलमिलापकर्ता नभएको कारणले हामीलाई असहज भएको छ। तपाईँको नगरपालिकामा के छ, कतिजना मेलमिलापकर्ता हुनुहुन्छ त वडामा?
सायद हामीलाई लाग्छ अछाम जिल्लाको 10वटा स्थानीय तहमा अहिलेसम्म मेलमिलापकर्ता छनौट गरेको जस्तो लाग्दैन।
हजुर, तपाईँको प्रश्न हो कि समस्या हो?
मैले जान्न र बुझ्न खोजेको कुरा के हो भने यो मेलमिलाप बाहेक न्यायले कानुनले अरू महिलालाई पनि केही न्याय दिएर आरक्षण गरेर राख्नुपर्ने र के अरू पनि कानुन छ कि भनेर मैले जान्न खोजेँ। लास्टमा आएर जहाँ पनि महिलाले खालि मेलमिलापमै सीमित हुनुपर्ने यो हाम्रो बाध्यता हो कि के कानुनले पनि यसलाई अन्तिमै पडाउ दिन खोजेको हो? धन्यवाद।
नमस्ते, म मनकला नेउपाने ढुङ्गाना। मैले कमल बजार नगरपालिकाको उपाध्यक्ष, मङ्गलसेन नगरपालिकाको उपाध्यक्ष र तुर्माहाट गाउँपालिकाको उपाध्यक्षलाई एकमुष्ट एउटै प्रश्न सोध्न चाहे। अहिले जिल्लामा सेफ हाउस सञ्चालन गरिरहँदा उहाँहरूलाई जिल्लामा सेफ हाउस आवश्यकताको महसुस उहाँहरूले के कस्तो गरिरहनु भएको छ, मेरो जिज्ञासा मेटाइदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद यहाँलाई।
धना भाट, यहीँ मगलसिंह 5 भाटबाट हो। आजभन्दा 14-15 वर्ष अगाडि मेरो परम्परा रूपमा बिहा भएको थियो। धेरै कुरा चाहिँ नगरौँ, उहाँले चाहिँ काठमाडौँ पढ्न जाँदाखेरि चाहिँ उहाँले बिहा गरेर नै जानुभएको रहेछ, बस्नु भएको रहेछ काठमाडौँ, थाहा भएन मलाई। म चाहिँ उहाँकै घरमा बसिरहेको थिएँ। घरमा बसिरहेकै क्रममा चाहिँ उहाँले चाहिँ अर्को बिहे गरेर चाहिँ उहाँ बस्नु भएको थियो। उहाँ चाहिँ एक वर्ष जेल पनि बस्नुभयो, बहुविवाह पनि लगाइयो। अनि हाम्रो केस चाहिँ अब अन्तिममा पुग्यो। भर्खर अस्ति 26 गते चाहिँ म डिभोर्सै भयो भनौँ, त्यसै भनौँ। अनि अहिले समस्या चाहिँ अब म माइती घरमा बसिरहेको छु।
अहिले समस्या के छ भन्नुहोस् त?
समस्या त माइती घरमा बसेपछि समस्या त यसै भएको उसो भएको। अब त्यसमा चाहिँ अब मैले के भन्नुपर्ने हो र। अनि डिभोर्स भएपछि अनि जो पनि दाइ भाइ अब आफन्तहरूसँग बोल्दा हाँस्दा पनि नेगेटिभ लग्छन्। हाम्रो समाज, हाम्रो ठाउँ गाउँ सबै यस्तै छन्, नेगेटिभै छन्। यसलाई चाहिँ पोजिटिभ कसरी गराउने, हामी जस्ता महिला दिदीबहिनीहरूले के गरेर बाँच्ने आधार त हुनु पर्यो। यसको लागि नगरले के गर्न सक्नुहुन्छ?
हस्, धन्यवाद यहाँलाई। हजुर, यहाँ जनप्रतिनिधिहरूलाई प्रश्न गर्नुभएको छ, जनप्रतिनिधिहरूले चाहिँ यो स्थानीय सरकार गठन भइसकेपछि कसरी काम गर्नुभएको छ त, साँच्चीकै जनताले न्याय पाउँछन् भन्नेमा के विश्वास छ भनेर उहाँहरूले प्रश्न गर्नुभएको छ। यहाँ अगाडिको रोमा हुनुहुन्छ जनप्रतिनिधिहरू, म एकदमै छोटोमा जवाब राखिदिन अनुरोध गर्छु।
म पुष्प शर्मा, तुर्माखात गाउँपालिका अध्यक्ष।
हजुर,
विशेष गरेर यो जनप्रतिनिधिले कसरी काम गरिराख्नु भएको छ भन्ने सन्दर्भमा जो विषयवस्तु उठाउनुभयो, यसमा के छ भन्दाखेरि अहिले पनि जो संविधानको मूल मर्म र भावना अनुसार तीन तहको सरकारको जुन परिकल्पना गरिएको छ, मुख्य कानुन मूल कानुन संविधान हो। संविधानभन्दा ठुलो कोही पनि छैन। मुख्य कानुनसँग मुख्य स्थानीय तहलाई गाउँपालिका र नगरपालिकालाई अहिले परेको समस्या के हो भने कर्मचारी समायोजनको प्रक्रियाहरू अध्यादेश मार्फत आएको छ, यसको पनि अझ टुङ्गो लागेको छैन एउटा प्रक्रिया। अर्को भनेको के हो भने हामीसँग केही ऐनहरू, केही कानुनहरू, केही निर्देशिका कार्यविधिहरू बनाउनु पर्ने कानुन निर्माण गर्नका लागि हामीलाई केही अधिकारहरू दिएको छ, तर त्यसमा पनि के छ भन्दाखेरि प्रदेश र सङ्घसँग नबाजिने गरी कानुन बनाउनु पर्छ भन्ने कुरा भएकोले सङ्घीय जुन संसदबाट व्यवस्थापिकाबाट प्राप्त कानुनहरू अहिले भएका छैनन्, बनाउनु पर्ने कानुनहरू, र त्यसको साथसाथै प्रदेश स्तरबाट पनि केही कानुनहरू निर्माण गर्नुपर्ने, त्यो पनि नबनेको अवस्थामा विशेष गरेर स्थानीय तहलाई काम गर्न अप्ठ्यारो परेको विषयवस्तु हो।
हस्, धन्यवाद यहाँलाई। रामारोशन गाउँपालिकाका उपाध्यक्ष सरस्वती रावलजी, यहाँहरूले काम गर्दाखेरि चाहिँ आइपरेका समस्याहरू चाहिँ के छन् भन्नुहोस् न।
हामीलाई जसरी अहिले संविधानको धारा 217 मा न्याय समिति सम्बन्धी व्यवस्था गरिएको छ, त्यसको संयोजक उपप्रमुख उपाध्यक्षहरूलाई बनाइएको छ। यो एउटा संरचना बनाइएको हो। यो संरचनालाई व्यवस्थापन गर्नको लागि तपाईँको कर्मचारी जनशक्तिको अभाव, एउटा न्यायिक समितिको सदस्य वा संयोजकले आफै माइनेट लेख्नुपर्ने अवस्था, आफै इजलास चलाउँदा आफै टिप्पणी उठाउनु पर्ने अवस्था, कसरी न्याय निरूपण हुन सक्छ? त्यही पनि यसका बावजुद पनि हामीले जानी नजानी पनि हामीले न्याय निरूपणतिर गरेकै छौँ। हामी 20-22 नभएर हामीले अवश्य पनि न्याय पाएको महसुस हुनुपर्छ भन्ने किसिमले हामीले मेलमिलापको तरिकाबाट न्याय निरूपण गरिराखेका छौँ।
हस्, धन्यवाद यहाँलाई।
नमस्ते, म पवित्रा तिमिल्सिना, म कमल बजार नगरपालिका वडा नम्बर 5 मेरो ठेगाना। म नयाँ शक्ति पार्टीको जिल्ला संयोजक पनि हो। रामबहादुर विष्टज्यूलाई मेरो एउटा क्वेसन छ, निर्मला पन्तले न्याय पाउँछिन् कि पाउँदिनन्? पाउनुपर्छ सबैले भन्छन्, तपाईँले भन्नुपर्छ पाउँछिन् कि पाउँदिनन्? तपाईँ सुदूरपश्चिमकै सांसद हुनुहुन्छ, सुदूरपश्चिममा यो घटना घट्यो, यो अपराधी साँच्चै लुकेको होइन, लुकाइएको हो, त्यसमा सरकारको संरक्षण छ, सबैलाई थाहा छ, प्रतिपक्षको पनि संरक्षण हो, तपाईँ किन बोल्नुहुन्न? र सरिताजीलाई मेरो क्वेसन छ, विशेष गरी अछाम जिल्ला महिला हिंसाको प्रमुख स्रोत भनेको मदिरा हो, यसमा तपाईँको धारणा के छ? धन्यवाद।
यो नागरिकता सम्बन्धमा र विवाह दर्तामा यो चर्चा र विचर्चा उठ्यो। यहाँ बारकाले पनि भन्यो, अनि जनताले पनि भन्यो, त्यो समस्या परेका हुनाले पनि भन्यो, म नाउँ कसैका नलिउँ, यहाँ सबैलाई थाहा छ। र यो कहाँ लेखेको छ, यो नागरिकता हुँदैन भन्ने कहाँ लेखेको छ भन्ने उहाँहरूबाट पनि क्वेसन आएको हुनाले यो आजै यो टेलिफोनबाट, वडा अध्यक्षबाट, यो गाउँ जनप्रतिनिधिबाट, यो बारबाट, यो हामी सबै जनताबाट आज यहाँ लेखेर दिने, ल कहाँ लेखेको छ? यो जहिला पनि समस्या परेका महिलाहरूलाई धेरै समस्या परेको छ, यो नागरिकता दिने भने यहाँ प्रशासनसँग हाम्रा सिडिओ साहबसँग लेखेर आज यहीँबाट सबैले दियो भनेपछि तब बल्ल यो नागरिकता दिनेको समस्या हल हुने हो भन्ने मैले यहाँ सबैलाई यो सुझाव छ।
नमस्कार, म मेनुका ढुङ्गाना, मेरो घर यतै मङ्गलसेन, म पत्रकार। आजभन्दा 1.5 वर्ष अगाडि मात्रै स्थानीय तहमा जनप्रतिनिधि पनि थिएनन्, त्यसमा महिला अगुवाहरू पनि छिटपुट रूपमा बाहिर निस्कन्थे। तर स्थानीय तहको निर्वाचन भएको लगभग 16-17 महिना जति भइसक्यो।
त्यो बेलामा 1.5 वर्ष अगाडि मात्रै हामी हरेक ठाउँमा जाँदा सुन्थ्यौँ, पुरुषकै कारण हामी पछाडि पछाडि परेका छौँ, पुरुषकै कारणले चाहिँ हामीले हाम्रा आवाजहरू लुकाउनु परेको छ, पुरुषकै कारण हामी हिंसामा परेका छौँ भन्ने महिलाहरू आज अछाम जिल्लाका 8वटा स्थानीय तहको उपप्रमुख हुनुहुन्छ। मैले पटक पटक खोजिरहेको छु तपाईँले महिला लक्षित कार्यक्रमहरू के गर्नुभयो भनेर, आजसम्म एकिन कार्यक्रम केही पनि आउन सकेको छैन। तपाईँहरूले अब पुरुषहरूलाई दोष दिएर चाहिँ कहिलेसम्म उम्किने?
हस् हस्
मेरो महिला जनप्रतिनिधिहरूलाई यो प्रश्न। धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम ध्रुव विशी, म पत्रकार। मेरो प्रश्न चाहिँ मङ्गलसेन नगरपालिकाका प्रमुखज्यू र कमल बजार नगरपालिकाका प्रमुखज्यूलाई, उपप्रमुखहरूलाई निर्णयमा नभए पनि हुन्छ, हामी गरिदिन्छौँ भनेर प्रमुखज्यूहरूले त्यस्तो खालको निर्णयमा सहभागिता नगराउने भन्ने खालको कुरा चाहिँ उपप्रमुखज्यूहरूले बेला बखतमा भन्ने गर्नुभएको छ केही गाउँपालिका र केही नगरपालिकाको हकमा चाहिँ। किन उपप्रमुखहरूले, उपाध्यक्षज्यूहरूले चाहिँ, प्रमुखहरूले, अध्यक्षज्यूहरूले चाहिँ हामीलाई डिसिजन तहमा राख्दैनन्, हामीलाई टेर्दैनन् भन्ने खालको प्रश्न किन गर्नुहुन्छ? यो विषयमा चाहिँ म जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
मेरो नाम सरस्वती रावल हो। 7 वर्षदेखि माइत बस्दै आएको, 14 वर्षको उमेरमा बिहा गरेको।
के समस्या भएको भन्नुहोस् त?
पहिली घरमा बस्नु नदिएको, पहिली घरमा सबै सासू जेसासु लागेर कुटपिट गरेर अनि घरमा अनि श्रीमानले पनि अर्को बिहा गरेर अनि भगाएर लगेर अनि अदालतमा मुद्दा गरेर अनि त्यसरी फैसला गरेर अनि न्याय पनि नपाएको
अहिले पाउनु भएको छैन, सम्बन्ध विच्छेद गर्नुभयो
भएको छैन, सम्बन्ध विच्छेद पनि गरेको छैन,
अनि अंश माना चामल केही पाउनु भएको छैन?
केही पाएको छैन। माइती घरमा बसेको छौँ, अलिअलि व्यवसाय गरेर।
हस्, धन्यवाद तपाईँलाई। मङ्गलसेन नगरपालिकाका प्रमुख हुनुहुन्छ पदमबहादुर बोहराजी, तपाईँलाई प्रश्न गर्नुभएको छ।
धन्यवाद। हाम्रो मङ्गलसेनमा त्यस्तो विभेद हुने काम भएको छैन र न्यायिक समितिको बारेमा पनि कानुनी अब हाम्रो कस्तो प्रकृतिको हामीले हेर्ने प्रकृतिको हो कि अदालतमा जाने प्रकृतिको हो कि प्रशासनमा गएर टुङ्गिने प्रकृतिको हो कि प्रहरीमा गएर जाने टुङ्गिने प्रकृतिको हो कि त्यसमा पहिला छलफल गर्छौँ। हामी सिडिओ साहबसँग छलफल गर्छौँ, प्रहरी प्रमुखसँग छलफल गर्छौँ, कानुनी व्यवसायीसँग छलफल गरेर नै अगाडि बढ्ने गरेका छौँ।
हजुर, यहाँ रक्सीका कारणले धेरै घरेलु हिंसा पनि छ, महिलामाथि हिंसा पनि छ भनेर सहभागीहरूले उठाउनु भएको छ। मङ्गलसेन नगरपालिकाले नै निर्णय गरेको थियो पहिलो बैठकले नै, होइन? 2074 असार 20मा चाहिँ रक्सीका कारण महिलामाथि हिंसा बढ्यो भनेर यहाँहरूले 8 महिना अगाडि रक्सी बेच्ने र किन्ने समय निर्धारण पनि गरेको थियो। अहिले त्यो समय के छ भनिदिनुहोस् न।
हामीले 2074 साल असार 20 गते हामीले शपथ ग्रहण गरेर आफ्नो कार्यभार सम्हालेकै दिन पहिलो निर्णय त्यही गरेको हामीले रक्सी व्यवस्थापन गर्ने भन्ने निर्णय गऱ्यौँ। कर्मिक रूपमा हाम्रो वडा अध्यक्षज्यूको पहलमा व्यवस्थापन हुँदै गइरहेको छ। अहिले जो पहिले गाउँमा रक्सी खाएर धेरै झगडा गर्ने, कुटपिट गर्ने, हो हल्ला गर्ने, त्यसमा न्यूनीकरण हुँदै आइरहेको छ। हामी पहल कदमीमा लागेकै छौँ। यसमा अब नियन्त्रणै त नभनौँ, अब कर्मिक रूपले सुधार हुँदै यसलाई व्यवस्थापनमा लागेकै छौँ।
नियन्त्रण चाहिँ भएको छ अहिले?
सफलता हामी हात पार्छौँ भन्नेमा हामी विश्वस्त छौँ, हामी अगाडि बढिरहेका छौँ।
हस्, धन्यवाद यहाँलाई। हामीसँग कमल बजार नगरपालिकाका प्रमुख हुनुहुन्छ ओम प्रकाश विष्टजी।
धन्यवाद।
हजुर,
हामी 10वटा वडा हो। 10वटा वडामा 3 वडा चाहिँ के अरे हाम्रो भनौँ नेकपाबाट जितेर आएका छन्, 7वटा वडा हामी नेपाली काङ्ग्रेसबाट आएका छौँ। हामी अहिलेसम्म हाम्रो कुनै त्यस ठाउँमा यो चाहिँ के अरे काङ्ग्रेसको, यो चाहिँ के अरे यो नेकपाबाट आएको भनेर त्यो कुरा पनि छैन अहिलेसम्म। त्यहाँको हाम्रो बजेट पनि कुनै किसिमले जो निर्णय त्यहाँ हुन्छ त्यो सामूहिक निर्णय हुन्छ, त्यो सामूहिक निर्णय अन्तर्गतभित्र हामी बसेर हामी त्यहाँ काम गर्छौँ।
महिलाहरू न्यायिक समितिमा हुनुहुन्छ, धेरैजसो उपप्रमुखहरू महिला हुनुहुन्छ, उहाँहरूको न्याय सम्पादनमा यहाँहरूको हस्तक्षेप छैन?
हजुर छैन, हाम्रो त सहयोग छ। हामी कुनै त्यस्तो वाद विवाद या चाहिँ के अरे उपप्रमुख महिला भनेर हेप्ने कुराहरू छैन। हामी कानुन सम्मत हाम्रो चाहिँ जस्तै नगरपालिकाले पाएको छ अधिकार अनुसार आफ्नो अधिकार आफूले प्रयोग गर्ने, अगाडि बढ्ने, सहयोग गर्ने, एकाले एकप्रति सहयोग गर्ने भन्ने हाम्रो त्यो भावना छ। तर हामीले जस्तो ध्रुवजीले भने जस्तो छैन।
हस्, धन्यवाद यहाँलाई।
यसलाई।
हस्, हामीसँग एकमात्र उपाध्यक्ष हुनुहुन्छ पुरुष, मल्ले गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ धनबहादुर शाहजी। यो धेरैजसो न्यायिक समितिको संयोजक महिला हुनुहुन्छ, यहाँ एउटा पुरुष संयोजक हुनुहुन्छ। कस्ता कस्ता महिला हिंसाका घटना आउँछन् यहाँको गाउँपालिकामा भनिदिनुहोस् न।
एउटा मुद्दा आएको थियो सम्बन्ध विच्छेदको। सम्बन्ध विच्छेदको लागि हामीले पहिले तपाईँहरू मेलमिलापको हिसाबले हामीले त्यहाँ छिनोफानो गऱ्यौँ। त्यो उहाँहरूको सम्बन्ध फेरि जुट्यो। मेलमिलापबाट नै उहाँहरू आफ्नो घर घरजाम बन्यो भनौँ। अरू खासै गरी धेरै मुद्दाहरू कुटपिटका मुद्दाहरू आउने गरेका छन्, महिलामाथि हातपात गर्ने धेरै जस्ता मुद्दाहरू हामीले अब मेलमिलापबाट नै समाधान गर्ने गरेका छौँ।
यो महिलामाथि हुने हिंसाका घटना जति पनि आउँछ न्यायिक समितिमा समाधान गर्न यहाँलाई कति अप्ठ्यारो हुन्छ?
हजुर, समाधानका लागि त धेरै एक मुद्दामाथि 3-4 दिनसम्म हाम्रो त्यहाँ एक किसिमको छलफल हुन्छ। त्यहाँ धेरै महिला हिंसाका मुद्दाहरू पुरुषले नमानेको अवस्था देखिन्छ उसरी। त्यसैले पनि हामीले धेरै सम्झाइ बुझाइकन घरेलु हिंसाहरूलाई हामीले त्यहीँ समाधान गर्ने गरेका छौँ।
मेरो नाम अमृता बुढा। तुर्माहात गाउँपालिकाको कुरा गर्ने हो भने न्यायिक समितिमा केसहरू त आउँछन् नै हैन। अनि केसहरूको हामीले अहिलेसम्म मेलमिलापमै समस्या समाधान गरेका छौँ। 18वटा केस थियो, 15वटा त्यहीँ मेलमिलाप गरेर हामीले घरतिर फर्काइएको अवस्था छ र 3वटा अदालतमा रिफर गरिएर त्यो अहिले विचारात्मक छन् अदालतमै।
अदालतमा पठाउनुभएका केसहरू कस्ता कस्ता हुन् भन्नुहोस् त?
अब रेप केस भयो, यस्तो यस्तो केसहरू थिए होइन, कसैमाथि आरोप प्रत्यारोप होइन, हाड नाताकरणी यस्तो थिए। हामीले वडा वडामा पनि हाम्रो के अरे न्यायिक समितिको मेलमिलाप केन्द्र छ, त्यहाँ आउनुहोस्। हजुरहरूलाई अप्ठ्यारो परेको अवस्थामा वडादेखि र गाउँपालिका अथवा नगरपालिकामा उपाध्यक्षको संयोजकत्वमा, उपमेयरको संयोजकत्वमा न्यायिक समिति 3 सदस्यसहितको न्यायिक समिति छ। हजुरले जतिखेर पनि आउन सक्नुहुन्छ। हजुरको लागि हामी निष्पक्ष न्याय दिलाउनेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
मेरो नाम टोप बहादुर रावल हो। म जिल्ला समन्वय समिति अछामको उपप्रमुख हो। स्थानीय तहमा न्याय सम्पादन प्रक्रिया कसरी गर्ने, इजलास कसरी खडा गर्ने र जनतालाई सर्वसुलभ ढङ्गले न्याय कसरी दिने भन्ने सन्दर्भमा हामीले यो अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेका थियौँ। यसको सहजीकरण जिल्ला न्यायाधीशले गर्नुभएको थियो र स्थानीय तहको न्यायिक समितिलाई क्षमता अभिवृद्धि गर्ने कार्यक्रम सरकारी स्तरबाट, गैर सरकारी स्तरबाट र जिल्ला समन्वय समितिबाट पनि अत्यन्तै जरुरी काम छ, यो हुनु जरुरी छ।
नमस्कार, म कमल बजार नगरपालिकाको उपप्रमुख भूमिशरण ढकाल बजगाई। पुरानो परम्परा अनुसार त्यहाँ इलाका प्रहरी कार्यालयमा धेरै मुद्दा जान्छन्। त्यो न्यायपालिकामा कस्तो मुद्दाहरू आछ भने अब कुनैको जाँड रक्सी खाएर झगडा भएको त्यस्ता मुद्दाहरू धेरै मुद्दा पनि छैनन्। 3 गत वर्ष 74-75 थिए तीनवटा मुद्दा अहिले भर्खरै अस्ति नै दर्ता भएका छन्।
धेरै न्यायिक समितिमा महिलाहरू हुनुहुन्छ र महिलाका लागि चाहिँ के काम भएको छ त न्यायिक समितिमा भनेर उहाँले सोध्नु भएको छ।
महिलाहरू अब उपचार गर्नुको लागि नेपालगञ्ज काठमाडौँ जान सक्दैनन्। त्यहाँ यो महिला विशेष के अरे महिला गाइनोको डाक्टरहरू ल्याएर त्यहीँ उपचार गर्ने भनेर हामीले त्यो पनि कार्यक्रम राखेका छौँ। एउटा कार्यक्रम के छ भने यो जाडोको बेला अति विपन्न परिवारकी महिला दिदीबहिनीहरू एकल महिलालाई एक वडामा 30वटाको दरले न्यानो लुगा सल जस्तै वितरण गर्ने भनेर पनि यस्ता कार्यक्रमहरू ल्याएका छौँ।
म डाक्टर अतुल भारद्वाज, जिल्ला अस्पताल अछाम।
यस केन्द्रमा झन्डै अहिलेसम्म चाहिँ 59 जनाले केन्द्रबाट सेवा लिएको भनेर आएको छ ओसिएमसीबाट।
हजुर हजुर हजुर।
यो न्यायिक समितिमा पनि त्यस्ता समस्याहरू जान्छन्, प्रहरीमा पनि जान्छन्, ओसिएमसीमा पनि जान्छन् कि यो समन्वय चाहिँ कसरी हुन्छ अथवा समन्वय भएको छ कि छैन भनिदिनुहोस् न।
अब ओसिएमसी भनेको एकद्वार सङ्कट व्यवस्थापन केन्द्र हो।
हजुर
अब त्यो कुन कन्सेप्टमा ल्याइएको भने कुनै पनि हिंसा पीडित महिला अथवा पुरुष कोही आउनुभयो भने चिकित्सकीय उपचारसहित कानुनी उपचार तथा रिहेबिलिटेसन पुनर्स्थापना एकैद्वारबाट होस् भन्ने कन्सेप्ट हो। तर ओसिएमसी आइकन गत वर्ष चाहिँ ओसिएमसीमा फन्ड आएको थियो, तर अहिले के भएको छ भन्दा प्रदेश सरकारमै फन्ड रोकिरहेको छ। अब अहिले आउँदाखेरि के भएको छ भने अब ओसिएमसीमा बजेट नभएको भएर एउटा त्यहाँ अड्केको अवस्था छ ओसिएमसी अहिलेको उसमा। अब हामीलाई अहिले के चाहिएको छ भने प्रदेश सरकारले छिटो त्यो ओसिएमसीको बजेट ल्यायो भने अनि त्यहाँबाट कार्यक्रम सञ्चालन गर्न चाहिँ सजिलो हुने थियो।
हजुर, हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
म भरत गोतामे, संयुक्त राष्ट्र जनसङ्ख्या कोष UNFPA मा लामो समयदेखि कार्यरत छु अछाम जिल्लामा। UNFPAले लैङ्गिक हिंसासँग सम्बन्धित जिल्लामा सरकारी तथा गैर सरकारी संस्था मार्फत अछाम जिल्लामा कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। यो क्रममा अछाम जिल्लामा एउटा सुरक्षित आवास गृह सञ्चालन पनि गरेको छ, जसलाई नर्वेजियन एम्बासीले सहयोग गरेर मङ्गलसेन महिला बहुउद्देशीय सहकारी संस्थाद्वारा यो सञ्चालित छ। त्यहाँ 2 वर्ष अगाडिदेखिबाट अहिलेसम्म 91 जना महिला दिदीबहिनीहरू, हिंसा प्रभावित महिला दिदीबहिनीहरू बस्नुभएको छ। त्यसमा ब्लेडबाट चिरिएका घरमा ढोका थुनेर बाजा बजाएर अनि चाहिँ आवाज बाहिर जान्छ भनेर ब्लेडबाट चिरिएर त्यहाँ बस्न आउनुभएको छ। तातो पानीले टाउकोमा खनिएको पीडा लिएर चाहिँ दिदीबहिनीहरू आउनुभएको छ। र 91वटामा अझ अर्को दर्दनाक अवस्था के छ भने दोहोरिएर आउनुहुन्छ। यो कुराले केलाई चाहिँ सङ्केत गर्छ भने यो कानुनी भाषा हाम्रो वकिल साहबहरू पनि यहीँ हुनुहुन्छ, ढिलो गर्नु न्याय प्राप्तिमा भनेको करिब करिब अस्वीकार गर्नु वा लम्बेतान गर्नु वा नदिनु भन्ने तर्फ जाँदो रहेछ। त्यस कारणले उहाँहरूलाई जम्मा त्यसमा 91 मध्ये 8वटा मात्रै फरफारक फर्स्योट भएको छन् वा सम्बोधन भएको छ। अरू बाँकीवटा चाहिँ 83वटाको चाहिँ अवस्था मिलापत्रमा टुङ्गिने वा त्यस्तो अवस्था छ।
धन्यवाद। प्रहरी नायब उपरीक्षक जनकबहादुर साईजीलाई म सोध्न चाहन्छु, यहाँहरूकै तथ्याङ्क हेर्दा 55वटा घरेलु झैझगडाका उजुरीहरू मिलापत्र गरेर पठाएको रेकर्ड छ, अनि न्यायिक समितिमा पनि मिलापत्र गरेर पठाउने, न्यायिक समितिमा र प्रहरीमा चाहिँ कसरी समन्वय हुन्छ भनिदिनुहोस् न।
प्रहरीमा सिधै आउनेहरूलाई प्रहरीमै हामी छलफल गराउँछौँ र स्थानीय कुन नगरपालिकाबाट अथवा गाउँपालिकाबाट आउनुभएको छ त्यहाँको वडा अध्यक्षज्यूहरू, गाउँपालिका अध्यक्षज्यूहरू, मेयर साहबहरूसँग सल्लाह र समन्वय पनि हुन्छ। स्थानीय मेलमिलापकर्ताहरू त्यसरी नतोकिए तापनि गाउँमा पहिल्यैदेखि मेलमिलाप गराउने अगुवा मान्छेहरू हुनुहुन्छ, उहाँहरू समेतको रोहबरमा र जिल्लामा महिला सञ्जाल पनि छ, उहाँहरूको रोहबरमा हामीले मिलाउँछौँ।
अब यो अघि एकजना महिलाले सोध्नुभएको थियो, महिलामाथि हुने हिंसा सबै मिलापत्रै गराउने मात्रै हो कि प्रहरीमा पनि मिलापत्र गराउने, न्यायिक समितिमा पनि मिलापत्र गराउने? यहाँहरूले पनि 55वटा घरेलु झैझगडाका उजुरीहरू मिलापत्रै गराउनु भएको छ कि?
जति पनि यो जिल्ला प्रहरी कार्यालयमा मुद्दाहरू दर्ता भएका छन् त्यसमध्ये 33% जति मुद्दाहरू हामीले अदालतमा पनि पठाउने गरेका छौँ। मुद्दा दर्ता गरेर फौजदारी प्रकृतिकालाई हामीले मिलाउने कुरै भएन। फौजदारी प्रकृतिका नभएपछि त मिलाउने कुरा हो, मिलाइराखिया छ।
हस्, धन्यवाद यहाँलाई।
म डाक्टर विकास गौचन, बयलपटा अस्पतालमा मेडिकल डाइरेक्टरको भूमिकामा कार्यरत छु। यो यहाँहरूले देखिरहनु भएको चाहिँ यो चाहिँ लैङ्गिक हिंसाबाट प्रभावितहरूलाई प्रदान गरिने स्वास्थ्य सेवाहरूको अभिलेखको चाहिँ रजिस्टर हो। यो 8 महिनाको अवधिमा लैङ्गिक हिंसाको लागि चाहिँ प्रभावितहरूले उहाँहरूले स्वास्थ्य सेवा लिन आउनेहरूको सङ्ख्या 92 पुगेको छ। र यो 92मा यहाँहरूलाई लाग्न सक्छ सम्पूर्ण महिला होला, त्यस्तो छैन। यो अभिलेखमा 2 जना पुरुष पनि हुनुहुन्छ। त्यसै कारणले गर्दा 97.8% चाहिँ महिलाहरू प्रभावित हुनुहुन्छ यो लैङ्गिक हिंसाबाट। यो लैङ्गिक हिंसाको कारणले गर्दा मानसिक रूपमा चाहिँ विक्षिप्त भएर मानसिक रोगका लागि चाहिँ सेवाहरू लिन आइरहनु भएको छ। उहाँहरूलाई हामीले हाम्रो तर्फबाट स्वास्थ्य सेवा चाहिँ हामीले दिएर पठायौँ, तर उहाँहरूलाई स्वास्थ्य सेवा मात्रै उहाँहरूले पाउने न्याय त पक्कै होइन। उहाँहरूले पाउनुपर्ने न्याय त धेरै अरू अरू पनि छन्। जो प्रभावितहरू हुन्छ लैङ्गिक हिंसाबाट, उहाँहरूले चाहिँ छिटो छरितो रूपमा चाहिँ न्याय पाउनको लागि चाहिँ जुन अहिले यहाँहरूलाई न्यायिक समिति बनाइएको छ र यसले चाहिँ छिटो छरितो रूपमा उहाँहरूलाई न्याय दिनको लागि यहाँहरूले कसरी पहल गर्न सक्नुहुन्छ, मेरो चाहिँ एउटा हार्दिक अनुरोध।
हस्, धन्यवाद।
नमस्ते, म बिन्दु रावल, अन्तरापार्टी महिला सञ्जाल जिल्ला शाखा अछामको अध्यक्ष। मेरो प्रश्न चाहिँ उहाँहरू उपप्रमुखज्यूहरूलाई, पालिकाहरूमा यत्रो धेरै थुप्रै खालको बजेट छ, कम्तीमा महिलाहरूले आर्थिक उपार्जनका क्रियाकलाप सञ्चालन गर्ने खालका क्रियाकलापमा उहाँहरूले संलग्न गराउनु भयो भने न्याय पाएका महिलाहरू चाहिँ विचलित हुँदैनन् र आर्थिक उपार्जन हुने खालका क्रियाकलाप सञ्चालन गर्नुपर्छ भन्ने म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
यहाँ उठेका कुराहरूमध्येमा एक दुईटा कुरामा म जोडेर लिन चाहन्छु। यो मदिरा नियन्त्रणको लागि जिल्ला स्तरमा सबै स्थानीय तहका प्रमुख उपप्रमुखज्यूहरू लगायत स्थानीय नागरिक समाज, व्यावसायिक सङ्घ संस्था र स्थानीय प्रशासनसम्म मिलेर एउटा सार्वजनिक प्रतिबद्धता जारी भएको छ र त्यो कार्यान्वयनका लागि पनि हामी सबैले संयुक्त प्रयास गरिरहेका छौँ। अहिले सबैको प्रयास आवश्यक छ यसलाई व्यवस्थित गर्नका लागि र यहाँहरू कसैलाई पनि केही समस्या उठ्छ भने नागरिकताको सम्बन्धमा हामी अहिलेसम्म समाधान गरिरहेका छौँ। जे कुरा हुन्छ स्थानीय जनप्रतिनिधिहरू मार्फत अथवा आफै सिधै पनि प्रशासनमा समन्वय गरेर हामीले यसलाई सहजीकरण गर्दै लानेछौँ। तेस्रो कुरा, यो नयाँ मुलुकी संहिता पनि आएको छ र न्यायिक समितिले पनि आफ्नो काम कारवाही अगाडि बढिरहेको सन्दर्भमा यो कानुनहरूको सन्दर्भमा अभिमुखीकरण कार्यक्रम चाहिँ जिल्ला स्तरमा एकपटक फेरि हुनुपर्ने आवश्यकता महसुस भएको छ।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम लक्ष्मी सोब हो, म दलित महिला सङ्घको अध्यक्ष पनि हो। प्रत्येक वडा वडामा मेलमिलापकर्ता राख्न पाउने त यहाँहरूको आफ्नै अधिकारको दायराभित्र रहेको कुरा हो। यहाँहरूलाई केले रोक्यो अहिलेसम्म? यहाँहरूले स्थानीय निर्वाचन भएको 1.5 वर्ष भइसक्यो।
म जनक भण्डारी, मङ्गलसेन नगरपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष। अब सबै जनताहरूको चाहना के छ भने तुरुन्त ठाउँको ठाउँ अहिलेको अहिले न्याय सम्पादन हुनु पर्यो र हामीले सेवा सुविधा पाउनु पर्यो भन्ने छ। जनता एक मिनट पनि कुर्न नसक्ने, जनप्रतिनिधि कानुनभन्दा बाहिर जान नसक्ने, सङ्घीय सरकार र प्रदेश सरकारले कानुन दिन र अधिकार दिन स्थानीय तहलाई नमान्ने, यो कारणले गर्दा बीचको कोल्याबोरेसन र बीचमा भएको अप्ठ्यारो यो कारणले परिराखेको छ। र यसको सहजीकरणका लागि जुन समकाेण कार्यक्रमले यस्तो छलफल गरेको छ, यसले अलिकति केन्द्रीय स्तरसम्म र प्रदेश तहसम्म पनि अलि हलचल ल्याउँछ र यसले समाधानको उपाय निकाल्छ भन्ने कुराहरू राख्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
यो महिला आफै पनि न्यायका समितिका संयोजकहरू पनि आफै हिंसामा छन् कि भन्ने कुराहरू उहाँले राख्नु भएको थियो। कतै न कतै यो पुरुष प्रधान समाजको कारण यो उपप्रमुखहरूले गरेको कामको चाहिँ मूल्याङ्कन अवश्य छैन, यो भोगाइ हो हाम्रो। र प्रमुखहरूले कहिलेकाहीँ यो एकल अधिकार पनि प्रयोग गर्न खोजेको चाहिँ हामीले उहाँहरूले भन्न प्रमुख उपप्रमुख बिचले जे जति भने नि उपप्रमुखले भन्न नसके भए पनि यो चाहिँ यथार्थ सत्य साँचो कुरा हो।
म सरिताजीलाई सोध्न चाहन्छु। सरिताजी, तपाईँहरूको मङ्गलसेन नगरपालिकाले 75-76 का लागि पारित गरेको नीति तथा कार्यक्रममा लैङ्गिक हिंसामुक्त नगर बनाउने भनेर भन्नुभएको छ नि, यो कसरी बनाउने, कहिलेसम्म बनाउने भन्ने कुनै कार्ययोजना नै छैन। कसरी लैङ्गिक हिंसामुक्त नगरपालिका बन्छ? यो कार्ययोजना के छ?
महिनावारी व्यवस्थापन भनेर एक वडालाई 1 लाख रुपियाँ छुट्याएको छ। महिला हिंसा पीडित महिला राख्ने ठाउँ छैन भनेर पहिला यो स्थानीय तह नहुँदा पनि जिल्ला सभाबाट पनि हामी महिलाहरूले आवाज उठाइरहेको हो र त्यो सेफ हाउसलाई कसरी हामी संरक्षण गर्ने त भनेर मङ्गलसेन नगरपालिकाले 4.5 लाख पैसा विनियोजन गरेको छ सेफ हाउसको लागि। अघि क्वेसन पनि उठेको थियो, न्यायिक समितिमा राजनीति इस्यु उठाएर निवेदन आउन सकेका पनि छैनन् र निवेदनमा त्यसरी फैसला गरिन्छ।
एउटा आउन सकेका छैनन् भन्ने उदाहरण त जिल्ला प्रहरी कार्यालयमा 55वटा उजुरी छन्, ओसिएमसीमा 59वटा उजुरी परेका छन् यो आर्थिक वर्षमा, तर न्यायिक समितिमा 8वटा मात्रै छन्, तीमध्ये पनि महिलामाथि भएका हिंसाका घटना त अझ थोरै छन्। भनेपछि त न्यायिक समितिमा पनि महिलाहरूले न्याय पाउँछन् भन्ने कुराको विश्वास त यहाँले दिलाउन सक्नु भएको रहेनछ नि त, उजुरी त आएकै छैनन् नि त।
विश्वास दिलाउन त विश्वास त अब भन्दै गएका छौँ, विश्वास उहाँहरूले पाटो बसेको छ, न्याय पाउनको लागि प्रहरीमै जानुपर्छ भन्ने एउटा त्यो पाटो नै बसेको हुँदाखेरि यसमा प्रहरीमा गए पनि वडा सम्बन्धित वडा अध्यक्षलाई समन्वय गर्नुभएको छ प्रहरी प्रमुखले। स्थानीय तहमा कुन स्थानीय तहको त्यो हो कि होइन भनेर फेरि त्यहीँ पनि समन्वय गर्नुभएको छ। यो स्थानीय तह त्यहाँ हो, नगरपालिका त्यहाँ गएपछि यो न्याय पाइन्छ भन्ने एउटा सिस्टम बसेको छैन। किनकिन उहाँहरूलाई दिमागमा प्रहरी कहाँ जानुपर्छ, प्रशासनमा जानुपर्छ, ओसिएमसी भनेपछि केही उहाँहरूलाई शारीरिक समस्या भएर पनि फेरि हामी कहाँ आउन नसकेर ओसिएमसीमा जानुभएको हुन्छ भने केही समस्याहरू फेरि डाइरेक्ट सेफ हाउसमा पनि जानुभएको छ। हामी अहिले जतिसम्म ढिलो सुस्त गरे पनि आफूले सक्दो सकेको न्याय दिइरहेका छौँ र आउँदा दिनहरूमा पनि अझ हामी छिटो न्याय दिनको लागि यहाँहरूबाट पनि हामीलाई सहयोग हुनेछ र हामी कमी कमजोरी हाम्रो भयो भने यहाँहरूले सुझाव दिनुहुनेछ भन्ने मेरो प्रतिबद्धता सम्पूर्ण गाउँपालिका र नगरपालिकाको तर्फबाट।
हस्, धन्यवाद यहाँलाई। हस्, धन्यवाद यहाँ। हस्, धन्यवाद। हजुर रामबहादुर विष्टजी, हामी 2068 सालको जनगणना हेर्दा चाहिँ अछाम जिल्लामा महिलाको साक्षरता दर पुरुषको भन्दा 28% कम रहेछ। जिल्लाको समग्र साक्षरता प्रतिशत 55% मात्रै छ भने यो हिंसा बढ्नुको मुख्य कारण चाहिँ अशिक्षा पनि हो कि? यतातर्फ चाहिँ यो 3 दशकदेखि यहाँ राजनीति गर्नुभएको छ, न्यायको पहल त देखिएन नि त त्यो न्यूनीकरण गर्नका लागि।
एकदमै तपाईँ ठिक भन्नुभयो, यो साक्षरता दर एकदम कम छ, यो स्वाभाविक कुरा हो। अब प्रयत्न गर्दा गर्दा पनि अब देशभरि नै 100% त कहीँ पनि पुगेको छैन होला, अछामको जस्तै समस्या अरू ठाउँमा पनि छ।
हजुर,
त्यसले यसलाई अब कमसेकम पुरुष र साक्षरता बनाउनका लागि स्थानीय सरकार छ, पहल गर्नु पर्यो, बजेट पनि छ, अनि कार्यक्रममा दिनु पर्यो। हरेक स्थानीय सरकारले हरेक वडाले आफ्नो फाइल तयार गर्नु पर्यो, कुन महिला दिदीबहिनीहरू कति अन्यायमा परेकी छन् भन्ने कुराहरूलाई केलाउनु पर्यो र त्यो समाधान गर्नतर्फ लाग्नु पर्यो भनेर म अनुरोध पनि गर्न चाहन्छु। यस विषयमा सदनमा म महिला दिदीबहिनीहरूको लागि जुन अन्याय परेका छन्, जुन न्याय पाएको छैन, जुन कर्मचारीका समस्या छन्, यी यावत समस्याका बारेमा एकदमै प्रतिबद्धताका साथ अनि सदनमा आफ्नो कुरा पनि उठाउनेछु।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा सुदूरपश्चिममा स्थानीय सरकार कसरी हुँदैछ त न्याय सम्पादनको काम, यसै विषयमा अछाम जिल्लाको मङ्गलसेनमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा मङ्गलसेन नगरपालिकाका उपप्रमुख सरिता उपाध्याय र प्रतिनिधि सभाका सदस्य रामबहादुर विष्ट, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा मङ्गलसेन नगरपालिकाका प्रमुख पनि हुनुहुन्छ, त्यसै गरी उपप्रमुख र वडा अध्यक्षज्यूहरू पनि यहाँ हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.कममा पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।